नमस्कार सबैजनामा, आज फेरि हामीहरू हजुरहरूको अगाडि उपस्थित भइसकेका छौँ हाम्रो डेली भ्लग लिएर। र आजको भ्लगमा चाहिँ हामी बुढाबुढी बीच घमासान लडाइँ हुन गइरहेको छ। लडाइँ चाहिँ यस्तो खालको लडाइँ होइन, लुडोको लडाइँ।
आज चाहिँ हाम्रो छुट्टी शनिबार, अनि शनिबारको दिन चाहिँ लुडो खेलेर बिताउँ।
हजुर,
हाम्रो फेरि एउटा याद पनि छ, हामीले लकडाउनको बेलामा खुब लुडो खेल्थ्यौँ र त्यो सम्झनालाई फेरि याद लिएर आउनको लागि चाहिँ हामीले फेरि लुडो खेल्न गइरहेका छौँ।
हामी अचेल एकदम लुडो प्रेमी भएका छौँ। फुर्सद मिलो कि लुडोतिर गयो।
ल आजको लुडो कसले जित्छ होला त बिनु?
मैले
तिमीले जित्ने त मैले आफूले भनिहाल्छु। तपाईँहरूको दिमागमा कसको नाम आइरहेको छ?
बिनु अधिकारी, यस हजुरहरू सही हुनुहुन्छ।
पक्कै पनि मेरो नाम आएको छ। त्यो मेरो नाम आएकोमा धेरै धेरै धन्यवाद। तपाईँको दिमागमा आएको नेमले नै जित्नेवाला छ। Thank you so much. अब चाहिँ हाम्रो गेम स्टार्ट गर्न गइरहेका छौँ। के सुरु गरौँ होइन?
म चाहिँ ग्रिन हाउस थिएँ स्कुल पढ्दाखेरि, त्यही भएर मलाई ग्रिनसँग अलिकति अर्कै खालको लगाव छ।
अनि साँच्चै हाम्रो पनिसमेन्ट चाहिँ के हो?
पनिसमेन्ट चाहिँ जसले जित्छ उसले डेयर दिन्छ हार्नेलाई। के पनिसमेन्ट दिन्छ भनेर हेर्नको लागि चाहिँ अन्तिमसम्म हजुरहरूले हेर्नुपर्ने हुन्छ।
म खतरा डेयर दिनेवाला छु, खतरा डेयर। तयारी भएर बस्नु।
ओके ल स्टार्ट। तपाईँ ब्लू, म ग्रिन।
ओके, तिमी ग्रिन म ब्लू। म ब्लू हाउस थिएँ, तिमी ग्रिन हाउस थियौ नि त स्कुलमा। ओके,
Yes start. जो पहिला
जन्मिसकेको छ है, जन्मिसकेको छ।
जन्मिन्छ त्यही मर्छ।
जे पाए लोजिक पनि के खालको लोजिक हो यो? पाएन त्यो लोजिक। जित्छ अब, मेरो अगाडि बढिसक्यो गोटी। एक आयो, के गर्नु त? एकै आएर मऱ्यो।
तपाईँभन्दा अगाडि पुगिसक्यो।
को अगाडि थियो गर न लु।
अब त्यहाँ आएपछि म जन्मिन्छु, हेर्दै जानु। जन्मी फुक्क थोरै आइज, थोरै आइज, थोरै आइज, थोरै।
तिमी आएपछि म जानु। छ म भगाम कि जन्माम, भगाम कि जन्माम, भगाम कि जन्माम।
ओ स्याट,
म एउटा गोटी होम गर्छु, म एउटा होम गर्छु एउटा गोटी। यस, अब कसले भेट्छ है त, कसले भेट्दो रहेछ हेरौँ है, हेरौँ है।
जन्मी जन्मी ला
ओ my God, किन बौलाएर ल्याएको होला त्यो?
सेफ
छक्का नआओस् है भगवान्। तिनवटा। यस यस, एउटा त म होम गर्छु क्या, हेरिराख न यहाँ।
गर्नुहुन्न।
ए एउटा गोटी छिरिसकेको छ, कति चाँडो।
मर्दिउँ भनेको त।
रोकिदिएको रोकिदिए हो अब तिमीले। अब मेरो तिनवटा बाँकी छ, अवश्य जित मेरै हुनेवाला छ। कस्तो दामी कि होम पनि भइदिनु जन्मिनु पनि के, कस्तो फेभर गरिरहेको छ मलाई फेरि आज गोटीले।
अब फेभर त बिनु दिदीलाई चुवाट पारेको छु, हेर्दै जानु।
छ।
दुई दाउ पारेर
भगवान् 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 भगवान्, उकाली ओह्राली देवी देउराली सबै भाकेर दामी यस्तो कुदाउँछु म, यस्तो कुदाउँछु म।
अब चुवाटे पारिदिन्छु।
छक्का
छिटो छिटो खेदा बिन्दुरी खेदा।
के गरौँ तर यहाँ कुरिरहेको छ। जन्माउने फाइदा हो कि जन्माइदिउँ? चौका स्टार बसो। के गरौँ के गरौँ के गरौँ के गरौँ, तर यहाँ स्टार छ नि मेरो, तिमीलाई खेदाउँछु नि।
ए
ल्या जन्माउँछु,
कति साह्रो छ आएको छ्या।
आइहाल्छ नि। अनि जित्ने मान्छेको छ नआए कसको आउँछ त अनि?
एउटा कुरा भन्छु ल एकैछिन पर्खिनु ल। छ भित्र पस्छ, भित्र पस्छ। Yes yes star
एउटा पनि छिराइकन छाडेको नि तैँले पनि।
of course.
Of course अब यहाँ छक्का आयो त अफकोर्स देखाउँछु म भने के
हो सपना सपना के हो बरु कोल्टे आउनु नि, के एक आएको होला यार।
यसमा कोल्टै आउँदैन, कोल्टै आओस्। यसो गर्छु, दुक्का ल्याउँछु अब।
दुक्का
ले मेरो लागि गुरु गरेर तिमीले किन नजन्माएको? मलाई काट्नु पर्थ्यो नि जन्माएर।
अब जन्मिहाल्छु नि, म हार्नु मात्रै भयो नि।
चौकी
छक्का
खेल्न नआउनु पनि केही होइन भगवान्, केही होइन। के गर्दिनँ म, मार्छु म।
थुक्क यार, अब उता पनि दाउमा।
ए ए ए ओ my God,
yes yes yes, जसरी भए पनि निलेलाई चुवाट पारिदिने।
के गरौँ यार, अगाडि बढ्न छोड्नुहुन्न। यस, अगाडि बढ्न छोड्नु, निरन्तर यात्रालाई अगाडि बढाइराख्नुपर्छ।
म पनि सटारमा बसेको। छक्का एक। यस्तो मजा आयो गाइस। अब यो पनि चुवाट।
कुन चाहिँ छ च्वाट पार्ने यसलाई तेरो
यहाँ गिरिन
छ गिरिन त घुमेर आउँछ होला नि मलाई काट्न त्यहाँ।
गिरिमाइली भनेको मैले, गिरिमाइली।
के गरौँ म, मलाई खेदाउने केही पनि छैन भनेपछि मलाई यहाँनिर त्यस्तो समस्या छैन। म के गर्छु भने छक्का अगाडि बढाउँछु, छक्काले फेरि जन्माउँछु भन्यो,
अब गयो निले, अब गयो निले, गयो अब निले, निले।
मार्छु मार्छु म। यस स्टार बस्छु म, चलाउँदिनँ अब तिम्रो।
म पनि स्टार बस्छु। यतै गएर पछ्याएर बस्छु। तिमी हिँड्ने बित्तिकै बिनु दिदी हिँडिन् भन्ने कुरा चाहिँ अलिकति दिमागमा।
जित्ने स्ट्राटेजी चाहिँ के हो भन्दाखेरि मैले दिमाग लगाइसकेको छु।
जित्ने स्ट्राटेजी केही पनि छैन, हेर्नुहोस्।
मलाई खेलाउने कोही छैन, जन्मिन्छु, यसो गर्छु। एक यस खेदाउने बेलामा एक आउँछ, यो हार्ने सङ्केत हो। के गर्नु त, एककाले भए पनि खेदाउँदा छोड्नु हुँदैन होला कि। यसो गर्छु, यसलाई नि त काट्नु पऱ्यो नि मैले। अब हेर्दै जाऊ के के हुन्छ अरे। के गरे हाँस्यो टाइम दुई।
ल दुईटा छिराइ गएँ।
ओ my God, oh my God, यति शीतल, यति सन्च, यति आनन्द, यति कम्फर्टेबल मेरो लाइफमा कहिले पनि भएको थिएन। फाइनल्ली एउटा ग्रिनलाई चाहिँ चैत पारेर होमतिर फैट पारेको छु। यो जित्ने सङ्केत हुनसक्छ।
हजुर, अब दुई ल्याएर
हेर्दै जाउँ, हेर्दै जाउँ, हेर्दै जाउँ। छक्का पन्जा
यो होम पार्छु। दुई त जोजोहरू ल्याउने।
छिटो खेल। कतिचोटि चालमा पाएको फेरि
मलाई मन चाहिँ फिटिक्क थिएन कि काट्ने, के गर्नु, नकाटी भएपछि
नाटकी
के यो जिताइ हो, के यो जित्ने सङ्केत हो?
चुप लाग्यो हारेको बेला।
म हारे हो। कति न खतरा ल्याए जस्तो फेरि।
अब नि म चेपेर दुईपट्टिबाट
एक भाग भाग दिने भाग।
तिनवटा।
ल दाजु, ल दाजु, हार्न तयार हुनुहोस्। छिटो छिटो खेल्न, कति न काट्छु भनेर होला होइन। 5।
जित्ने मैले हो, सङ्केत देखिँदैछन्। सङ्केतका घेराहरूले मलाई ढपक्कै पारेर ढाकिसकेका छन्।
नहीं नहीं माँ नहीं, मेरे करण अर्जुन आएंगे।
आएंगे होइन, अब जाएंगे। 4।
जल्दी मिले। नहीं करण, करण जल्दी करण, करण।
ओ अरे
जित्ने त मैले हो।
हेरिराखौँ न कस्तो हुँदो रहेछ जित, जित भन्ने चिज कस्तो हुँदो रहेछ हेरौँ।
जय माता दी, जय माता दी, जय माता दी। ए छोड।
ओइ,
ए
हिजोको नुडल च्यालेन्जमा पनि मै फर्स्ट भएको थिएँ र आजको लुडोमा पनि मै फर्स्ट भएँ। र जिन्दगीमा यसरी नै तिमीभन्दा हरेक कदममा अगाडि बढेर तिमीलाई थिचोमिचो गरेर चाहिँ पछाडि राखेर चाहिँ अगाडि बढ्नेवाला छु म भन्ने एउटा सङ्केत चाहिँ मिलिसकेको छ। ल मेरो पुछार समाऊ अनि हिँड। अरे एक्सप्रेसन राम्रोसँग हेरिदिनु होला उहाँको। अहिले तिमीले हरेक कदममा मलाई अग्रपन्थीमा राखेर अगाडि बढ्नु भन्ने सङ्केत हो। भगवान्ले हामीलाई सङ्केत दिइराख्नु भएको छ। ल फाइनली आज गेम पनि मैले जितिसकेको छु। आज के डेयर दिउँ त भन्दाखेरि
डेर चाहिँ अर्को गेमदेखि गर्ने। यो गेम
कस्तो अर्को गेम, कस्तो अर्को गेम। अब डेयर के दिउँ भन्दाखेरि भित्र गएर
हेर्नुहोस् त, हेर्नुहोस् न, यो अनुहारलाई सजाय दिने जस्तो अनुहार छ त मेरो।
के हेर्नुहोस्, यो त अनुहारलाई त एकचोटि सजाएर दिएर नि कन्सिलीबाट उचालेर थेचार्ने खालको अनुहार छ। ल मलाई तिमीले एक गिलास पानी ल्याऊ, एउटा खाली ल्याऊ, एउटा भरी ल्याऊ, अनि त्यो भरी ग्लासबाट खाली ग्लासमा चम्चीले पानी हाल र म गुटु गुटु खाँदै जान्छु। म खाँदै जान्छु अनि तिमी चाहिँ हाल्दै जाऊ, म चाहिँ एकदमै राजा बनेर हे हाल भन्नेवाला छु। साह्रै मजा आउनेछ। जाऊ लिएर आऊ, जाऊ लिएर आऊ, जाऊ लिएर आऊ, आइज बस।
यस्तो वाहियात सजाय मन परेन मलाई यस्तो।
अब चाहिँ अहिलेको जुन मैले भनेको थिएँ भरि ग्लासबाट चाहिँ खाली ग्लासमा चम्चीले पानी हालिदिने, अनि त्यसपछि मैले खाने, म चाहिँ अर्डर दिने, ऊ चाहिँ मैले जे भन्यो भने त्यो मान्ने। अनि अर्को यसो सोचेको मैले यत्तिकै त्यो हालेर मात्र राम्रो हुँदैन होला, अलिकति अलिकति हेप्नु पऱ्यो नि त अलिकति हार्ने मान्छेलाई। म चाहिँ के भन्छु भने तिमीले हरेकचोटि मैले काम बनाउँदाखेरि के भन्नुपर्छ भने कन्डिसन हुन्छ हजुर, हस् हजुर, त्यो झर्किने रिसाउने के होइन। त्यो अघि पछि त मैले भोग्नु भएको छु, आजै हो मैले तिमीबाट अलिकति सम्मान मान पाएको फिल गर्ने यो मौका छ मलाई, यो गेमको कन्डिसन हो, प्लिज नरिसाइदेऊ, मैले जे भन्यो त्यो मानिदेऊ, हुन्छ कि हुँदैन? गर्ने होइन।
हुन्छ।
ल 6 चम्ची त्यहाँ पोखेर बिटामा। खोइ हस् हजुर, खोइ हस् हजुर, खोइ 3 4 5।
हस् हजुर, हस् हजुर, हुन्छ हजुर, हुन्छ,
यो चम्ची के हो उता लाग्ने
हस् हजुर, हुन्छ हजुर, हस्।
त के जिस्का जस्तो त्यो
कसरी गर्नु त?
भन्दिनँ भाइ, भन्ने जस्तो होइन। हस् हजुर, एक्टिङ एकदम बवाल छ यो।
हस् हजुर, हुन्छ हजुर।
त्यो अलिक म नाटक देख्दैछु कि।
यस 12 चम्ची हाल, 12 चम्ची हाल। एक खोइ हस् हजुर भने
हस् हजुर, हुन्छ हजुर, हुन्छ। यसपालि छोरोको फिस तिर्नु थियो, पैसा अलि चाँडो दिनुभएको भए हुन्थ्यो।
32 गते,
11 12।
32 गते आउनु। खोइ हस् हजुर फेरि
हस् हजुर, हुन्छ हजुर।
यो त्यो अलिकति हाँसे एक्टिङ गरे जस्तो नगर न, हाँसे जस्तो नगर नि, त्यहाँ साँच्चीकै पीडित भयो जस्तो गर। 32 चम्ची हाल। हस् हजुर भने
हस् हजुर। 1 4 5 8 11 12
के हो यो गनाइ, के गनायो यो?
13 15 18।
9 10 11 पानी पोखिँदैछ है यहाँ।
हस् हजुर,
माफी माग्नु,
हस् हजुर, हजुर क्षमा।
रिसानी माफ होस्, गरिबक्सी होस्।
रिसानी माफ गरिबक्स्यो। 22 23 24 25 26 27 28 29 30 31 32।
के झेल थियो यो? यो मैले यसरी खन्यो भने भनेको थिएँ,
कत्रो।
झेली गर्दाखेरि यति नै थियो पानी। कस्तो किन कत्रो हुने कसलाई हप्काएको भर्खर?
हस् हजुर, हजुर, जय जय होस् हजुर।
रिसानी माफ गरिबक्सी होस्।
रिसानी माफ गरी बक्स्यो। ए
रिसानी माफ गरिबक्सी होस् फेरि नहाँसे यहाँ त होइन,
रिसानी माफ गरी बक्स्योस्।
पानी त शुद्ध छ नि, कहाँबाट ल्याएको?
नजिकैको कुवाबाट
ओके
पब्लिक टोयलेट हो,
के अरे
पब्लिक कुवा हो त्यहाँ।
जे भयो भने बुढी हो, माया लाग्यो, नाटक गर्नु के गर्नु, माया लाग्छ।
माया लगाएर खुवाउन आँट्यो होला भनेको त कस्तो खालको माया हो यो?
किन झन्झट दिनु जस्तो लाग्यो माया लागेर। अनि ल हाम्रो लुडो गेम कस्तो लाग्यो हजुरहरूलाई होइन? अनि लुडो गेम फेरि फेरि ल्याउनु कि नल्याउनु, लुडो गेम तपाईँहरूलाई कतिको रमाइलो लाग्यो? हजुरहरूले ल्याउनु ल्याउनु अरू पनि ल्याउनु भन्नुहुन्छ भने फेरि पनि हामी रेकर्ड गर्न तयार छौँ। र आजको गेम मैले जितेँ, के थाहा भोलि यो गेम उसले जितेर मलाई खतरा डेढ दिने हो कि के थाहा होइन।
त्यही त।
ओके, आजको ब्लग कस्तो लाग्यो हजुरहरूले? सधैँभरि बिना रिक्वेस्ट गर्थेन, आज चाहिँ मेरो रिक्वेस्ट, भिडियोलाई लाइक अनि एउटा कमेन्ट छोडिदिनु होला भिडियो कस्तो लाग्यो, अनि सब्सक्राइब प्लिज। हाम्रो 1 मिलियन पुर्याउने एउटा अथक प्रयासमा तपाईँहरूको एउटा सानो ढुङ्गा, त्यो घर बनाउँदाखेरि एउटा इँटाको भूमि कति हुन्छ त्यस्तै त्यस्तै हजुरको एउटा सब्सक्राइब पनि 1 मिलियन पुग्नको लागि एउटा इँटाको काम गर्छ। प्लिज सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानललाई।
Love you all.
Love you all, bye bye. के गरे?
ल।